न्यानो लुगाको कुराकानी गर्दै थियौँ। ओहो, यहाँ त कपडा ब्याङ्क पनि रहेछ। यो सडकमा हिँड्नेहरूलाई लाग्न सक्छ यो के होला, यसरी कपडा किन थुपारिएको होला भन्ने लाग्न सक्छ, तर यहाँ राखिएका लुगाले धेरै अर्थ दिन्छ।
पहिला पहिला बिहान 10 बजीदेखि 5 बजीसम्म खुल्ला हुन्थ्यो भने एउटा चाबी चाहिँ हामीले प्रहरीलाई दिया हुनाले उहाँले चाहिँ कपडा राख्न आएको मान्छेहरू हुँदाखेरि चाहिँ खोलिदिनुहुन्छ।
विपन्न वर्गका मान्छेहरू आउनुहुन्छ अनि साना साना बच्चाहरू पनि आउनुहुन्छ जो जाडोको लागि कपडाहरू हुन्छ।
कसको लागि लग्दै हुनुहुन्छ यो लुगा?
छोरीलाई, छोरा, हमरे बुढा बुढीलाई।
यतिखेर म नेपालगञ्जको धम्बोझी चोकमा छु। नेपालगञ्जमा ट्राफिक लाइटको पनि सुरुवात भएको छ। जेब्रा क्रसिङबाट नागरिकहरूले बाटो पनि क्रस गरिरहेका छन्। अहिले म पर्खाइमै छु। म अहिले नेपालगञ्जको धम्बोझी चोकबाट अलिकति अगाडि बढेँ। यसरी हिँड्दाखेरि चाहिँ चिसो छल्नका लागि नागरिकहरूले बाक्लो बाक्लो लुगा लगाएर हिँडिराख्नु भएको छ, केहीले पातलो लुगा लगाउनु भएको छ। तर आज नेपालगञ्जमा हल्का घाम पनि लागेको छ, हल्का केही न्यानो छ, तर पनि कुहिरोले चाहिँ यहाँको जनजीवन निकै अस्तव्यस्त नै हुने गर्छ। बाक्लो हुस्सुका कारण कतिपय दुर्घटनाहरू पनि हुने गर्छन्, जोगिनु पनि पर्छ दुर्घटनाबाट। बाक्लो हुस्सु लागेको बेलामा अलिकति ध्यान पनि दिनुपर्छ यात्रा गर्दाखेरि। म चाहिँ रिक्सामा चाहिँ आज सहजै यात्रा गरिरहेको छु।
नेपालगञ्ज सहरैमा जुनकिरी पानी पर्यो टिनमा।
म नेपालगञ्जको गणेशमान चोक पनि आइपुगेँ। हामीले तातोको कुराकानी गर्दै थियौँ, न्यानो लुगाको कुराकानी गर्दै थियौँ। ओहो, यहाँ त कपडा ब्याङ्क पनि रहेछ। मलाई त नेपालगञ्जमा कपडा ब्याङ्क छ भन्ने थाहा पनि थिएन। एकचोटि बुझौँ है। यी कपडा ब्याङ्कमा राखिएका लुगाहरूको धेरै अर्थ छ। यो सडकमा हिँड्नेहरूलाई लाग्न सक्छ यो के होला, यसरी कपडा किन थुपारिएको होला भन्ने लाग्न सक्छ, तर यहाँ राखिएका लुगाले धेरै अर्थ दिन्छ। हाम्रो घरमा भएका लुगाहरू, फाल्न लायकका लुगाहरूलाई चाहिँ यसरी दिँदाखेरि तपाईँलाई लागेको पुरानो लुगा कसैलाई नयाँ लाग्न सक्छ, तपाईँले पुरानो भनेर छोडेको लुगा कसैको लागि जीवनको लागि खुसी हुन सक्छ, कसैका बालबालिकाहरूको लागि न्यानो हुन सक्छ, वृद्ध वृद्धाहरूका लागि न्यानो हुन सक्छ। कसको लागि लग्दै हुनुहुन्छ यो लुगा?
छोरीलाई, छोरा, हमरे बुढा बुढीलाई।
अनि जसले यो कपडा ब्याङ्क स्थापना गर्नुभयो उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, खुसी लागे, बढ़िया लागे, बैंक आएगा कपड़ा के लुगा के, ठीक होएगा, बढ़िया होएगा।
कपडा मिलाइरहेको हेर्नुहुन्छ अनि त्यसपछि अलि टाढाबाट अनि यहाँ लाज मान्नुहुन्छ होला सायद, अनि हामी गइसक्दाखेरि चाहिँ उहाँहरू छानेर लिएर जानुहुन्छ। अनि कहिलेकाहीँ राति बन्द भएको हुन्छ, अनि बन्द भएको बेलामा चाहिँ यस्तो यस्तो झिल्लीबाट चाहिँ हात घुसाएर लिनुहुन्छ। पहिला पहिला बिहान 10 बजीदेखि 5 बजीसम्म खुल्ला हुन्थ्यो भने एउटा चाबी चाहिँ हामीले प्रहरीलाई दिया हुनाले उहाँले चाहिँ कपडा राख्न आएको मान्छेहरू हुँदाखेरि चाहिँ खोलिदिनुहुन्छ। त्यो चाहिँ अझ ठुलो खुसीको कुरा राखेको छु लाग्छ मलाई।
विपन्न वर्गका मान्छेहरू आउनुहुन्छ अनि साना साना बच्चाहरू पनि आउनुहुन्छ जो जाडोको लागि कपडाहरू हुन्छ। उहाँहरू चाहिँ हामीहरू हुँदाखेरि चाहिँ खासै लिन आउनुहुन्न, हामीहरू मिलाइसकेको निस्किसकेको हुन्छ अनि त्यसपछि चाहिँ लिएर जानुहुन्छ।
अब हामी सामाजिक कार्यमा विगत लामो समयदेखि काम गरिरहेछौँ र त्यही क्रममा यो मानवीय भावनाबाट ओतप्रोत भएर कपडा ब्याङ्क सुरुवात गरिएको हो। खास गरी भारतमा एकदमै यो कपडा ब्याङ्क चाहिँ पपुलर छ, लोकप्रिय छ। त्यहाँ कपडा ब्याङ्क र अनि खाना नपाउने अथवा खाना नपुग्ने मान्छेहरूका लागि अन्न अनाजहरू खाद्यान्नहरू राखेर मानवीय सेवा गर्ने एकदमै प्रचलन छ भारतको। त्यसैबाट हामी प्रभावित भएर यो नेपालमा सुरुवात गर्न खोजेका हौँ। र खास गरी कपडा ब्याङ्कले जोसँग आफूले आफ्नो शरीर ढाक्ने कपडा छैन, जो एकदमै निमुखा, गरिब, सीमान्तकृत हुनुहुन्छ, उहाँहरूका लागि केही सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यो कपडा ब्याङ्क सुरुवात गरेका हौँ। अब यसमा चाहिँ हामीलाई कपडा नै हो चाहिने र हामी जुनसुकै देशको कुनाबाट हामीलाई कपडाको लागि कसैले हामीलाई सम्पर्क गर्नुभयो, हामी कपडा दिन चाहन्छु भनेर भन्नुभयो भने त्यो कपडा ल्याउने व्यवस्था चाहिँ हामी आफै गर्छौँ। हामी विभिन्न च्यानलहरू प्रयोग गरेर हामी ल्याउने व्यवस्था हामी आफै मिलाउँछौँ। त्यसको लागि हामी आग्रह गर्छौँ, कपडा हामीलाई कम भइरहेछ, कपडाहरू अपुग भइरहेछ, त्यसैले कपडाहरू दिनका लागि तपाईँहरूले दिन मिल्ने कपडाहरू दिनका लागि हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्कका लागि हामीलाई हाम्रो पेज पनि छ, हाम्रो वेबसाइट पनि छ, त्यसमार्फत चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नुभएको खण्डमा त्यो कपडाहरू ल्याएर हामी समुदायमा पुर्याउनका लागि हामी सहयोग गर्छौँ।